जिन्दगी एउटा यात्रा हो। फरक यो हो कि कुनै बाटो कठिन हुन्छ भने कुनै बाटो सहज। त्यही यात्राको क्रममा हामी आज यस्तो ठाउँमा आइपुगेको छौँ कि जसको कथा व्यथा सुन्दा मनमा धेरै सान्त्वना अनि खुसी मिल्न सक्छ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
एसएलसीसम्म चाहिँ पढ्नु चाहिँ पढ्यो होइन।
हजुर
एसएलसी पछि अब पढ्नलाई जाउँ भने अब घरको अब आय आर्जन अनि त्यो घरको समस्याले गर्दा अनि घर छोडेर हिँड्ने बाध्य भयो। खुसी छु म त, धेरै खुसी छु पहिलाभन्दा।
है।
हजुर, अर्काको काम गर्नुभन्दा आफ्नै काम गर्दामा अब धेरै धेरै थोरै भए पनि नाफा नोक्सान अब त्यति आफूलाई आफ्नो नै हुन्छ भनेर त्यति धेरै खुसी छु। अरूको देशमा किन जानु, अरूको देशमा पसिना बगाएर के पाइन्छ र आफ्नै देशमा पसिना बगाए के हुन्छ कि भन्ने सोचले हिँडिरहेको छु।
हेलो ब्रदर, नमस्ते।
नमस्ते,
अनि हजुरको नाम के हो होला?
आलिक तामाङ। हजुर।
आलेक तामाङ।
हजुर,
त्यही त, यसरी जङ्गलको बिचमा तपाईँ चटपटे बनाउँदै यताउति अरू के के पाउँछ तपाईँको पसलमा?
पानपुरी, चटपटे अनि पानी, त्यस्तै त्यस्तै चिजबल, करेन्ट चुरोटहरू।
अनि के कस्तो भइरहेछ अहिले तपाईँको पसलहरू चलिरहेछ कि कस्तो छ? यो अलि एकान्त ठाउँमा रहेछ, मान्छेहरू आउँछ त यहाँ?
अन्त ठिक ठिकै चलिरहेको छ हजुर। अनि त्यसपछि हल्का हल्का आउँछ, हल्का हल्का भइरहेको।
ए जे होस् मान्छेहरू आउने जाने भइरहेछ, जे होस् चलिरहेछ चल्न चाहिँ।
हजुर, हल्का हल्का आउने आवाजाव भइरहेछ।
अनि तपाईँको घर चाहिँ कहाँ पर्यो खास तपाईँको घर चाहिँ?
सिन्धुपाल्चोक रानीटार।
रानीटार भनेपछि गाउँपालिका हो कि नगरपालिका हो कि के होला?
नगरपालिका।
कुन हजुर, कुन नगरपालिका भन्नुभयो? थाहा छैन।
वडा नम्बर 14 नगरपालिका।
ए चौतारा साँगाचोक गढी, वडा नम्बर 14 है। भनेपछि यसरी तपाईँले चटपटे यो पानीपुरीहरू राख्नु भएको कति भयो?
त्यस्तै एक वर्ष जति भयो।
एक वर्ष। अनि योभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो खास? यतैतिर हुनुहुन्थ्यो कि देश विदेश जानुभएको थियो कि यतै हुनुहुन्थ्यो?
नेपालमै त्यो होटेल कुकिङ गरिरहेको थिएँ।
ए भनेपछि होटेल कुकिङ गर्नुहुन्थ्यो, कुक गर्नुहुन्थ्यो?
हजुर,
कुन होटलमा कुक गर्नुहुन्थ्यो हजुर?
Hotel gallery.
Gallery भनेपछि काठमाडौँमा।
हजुर, होटेल ग्यालरी।
ए अनि भनेपछि तपाईँले अहिले यो भनौँ न चटपटे बनाउन कहीँ सिकेर बनाउनु भएको कि यत्तिकै कि कस्तो, केही थाहा छ हजुरलाई?
होइन, सिक्नु त कहीँ सिकेको छैन, तैपनि यताउति त्यो साथीहरूको त्यो सोधाइमाबाट सिकेँ, यसो हेराइबाट।
ए हजुर हजुर, साथीहरूलाई सोधेर साथीहरूले गरेको देखेर चाहिँ तपाईँले पनि सिक्नुभयो। भनेपछि व्यापार बिजनेसहरू कति के कस्तो हुन्छ, आम्दानीहरू यसो भन्न मिल्छ तपाईँलाई?
आय आर्जन अथवा आम्दानीहरू त ठिक ठिकै भइरहेछ, तर
ए भन्नाले यसरी नै जिन्दगी चलाउन सकिन्छ कि अझै के गर्नुपर्छ जस्तो लाग्छ?
अझै योभन्दा थप गर्ने अलि उठाउने विचारमा छु अब व्यापारिक।
ए व्यापारलाई अझ योभन्दा अलि माथि उठाएर अझै केही गर्ने विचारमा हुनुहुन्छ हजुर। भनेपछि देश विदेश जाने प्लानहरू केही गर्नु भएको छ कि अथवा आफ्नै देशमा केही गर्छु भनेर सोच्नु भएको छ हजुरले?
अब आफ्नै देशमा यसो व्यापारिकता गर्ने सोचमा हिँडिरहेको छु।
ए आफ्नै देशमा व्यापार गर्ने सोचमा चाहिँ तपाईँ हिँडिराख्नु भएको छ। भनेपछि जे होस्, अनि यो कस्तो चहलपहल धेरै हुन्छ कि अलि के कस्तो छ भनिदिनुहोस् न।
चहलपहल लकडाउन हुँदाखेरि हल्का कम छ, लकडाउन हुनुभन्दा अगाडि धेरै चहलपहल थियो।
ए भनेपछि लकडाउन हुनुभन्दा अगाडि चाहिँ चहलपहल राम्रै थियो, जे होस् राम्रै गरिराख्नु भएको थियो।
हजुर।
अनि घरमा चाहिँ हजुरको को को हुनुहुन्छ? स्पेसली मम्मी बाबा को को हुनुहुन्छ यसो भन्नुहोस् न।
मम्मी र बाबा।
ए, मम्मी र बाबा हुनुहुन्छ।
हजुर।
अनि मम्मी बाबा चाहिँ के गर्नुहुन्छ? यस्तै गर्नुहुन्छ कि अरू केही खेती किसान के गर्नुहुन्छ त?
खेती किसान गर्नुहुन्छ मम्मी चाहिँ, बुबा कुक गर्नुहुन्छ बाहिर।
कुन देशमा?
इन्डिया।
ए, भनेपछि अहिले जे होस् बुबा बाहिर इन्डियातिर हुनुहुन्छ अनि यता मम्मीसँग चाहिँ तपाईँ हुनुहुन्छ होइन? अनि घरको कामहरू सबै तपाईँले हेर्नुपर्ने हुन्छ कि कस्तो के कस्तो छ?
होइन, बुबाले नै हेर्नुहुन्छ। हजुर।
बुवा इन्डियामा हुनुहुन्छ भन्नुभयो होइन?
होइन, बुवाले टाइम टाइममा आएर हेर्नुहुन्छ, अनि त्यहाँ म त्यहीमाथि म पनि त्यहाँ गएर घरमा कहिलेकाहीँ हेल्प गर्नुपर्छ।
ए, बुवा पनि कहिलेकाहीँ इन्डियादेखि आउनुहुन्छ खेती किसान गर्नलाई अनि फेरि फर्केर जानुहुन्छ। अनि प्लस हजुरले पनि घरमा भ्याएको बेलामा चाहिँ तपाईँ हेर्नुहुन्छ होइन?
हजुर।
अनि तपाईँलाई अब भनौँ न यही बिजनेस व्यापार गरेर यतै आफ्नै देशमा गर्ने सोच चाहिँ खास किन भयो तपाईँलाई?
अरूको देशमा किन जानु, अरूको देशमा पसिना बगाएर के पाइन्छ र आफ्नै देशमा पसिना बगाए के हुन्छ कि भन्ने सोचले हिँडिरहेछ।
ए, भन्नाले अब जे होस् भनौँ न अब अरूको देशमा दुःख गर्नुभन्दा बरु आफ्नै देशमा दुःख गऱ्यो भने केही राम्रो हुन्छ भन्ने सोचले नै तपाईँले चाहिँ यो जे होस् व्यापार गर्नुभयो होइन त?
हजुर।
अनि तपाईँ भनौँ न अनि खास योभन्दा अगाडि चाहिँ अब काठमाडौँतिर बस्नु भएको रहेछ होइन? काठमाडौँमा चाहिँ तपाईँ कति वर्ष बस्नुभयो?
काठमाडौँमा 5 वर्ष बस्यो, तर म उता त्यो 1 वर्ष त्यो उता ग्यालरीमा होटेलमा काम गऱ्यो, अनि त्यसपछि 4 वर्ष उता मिठाई पसलमा बस्यो भक्तपुरमा।
ए, भनेपछि हजुरलाई मिठाई बनाउनु पनि आउँछ है? कुन कुन मिठाई बनाउनु आउँछ हजुरलाई?
हजुर आउँछ।
ए, कुन कुन मिठाई बनाउनु आउँछ हजुरलाई?
लालमोहन, रसभरी, जेरी, स्ट्रबेरी, त्यस्तै अलराउन्ड आउँछ।
ए, भनेपछि त्यहाँ चाहिँ 4 वर्ष काम गर्नुभयो होइन?
जेरी।
अनि तपाईँको भनौँ न यो कस्तो कस्तो टाइपको अब पसलमा चाहिँ कस्तो कस्तो टाइपको दाजुभाइ दिदीबहिनीहरू धेरै आउँछ कि कस्तो अब चिनेको मान्छेहरू धेरै छ कि तपाईँको के कस्तो छ भन्नुहोस् न।
चिन्ने जान्ने मान्छेहरू धेरै आउनुहुन्छ।
ए, चिन्नु जाने है।
हजुर।
अनि यसरी दिनमा कति जति व्यापार हुन्छ हजुरको भन्नु मिल्छ?
हल्का हल्का हुन्छ, 2000 2500 त्यस्तो हुन्छ।
ए, दिनमा 2000 2500 हुन्छ। अनि त्यतिमा चाहिँ तपाईँलाई फाइदा चाहिँ कति जति बस्छ होला?
10 100% 50% बढ्छ।
भनेपछि 2000 2500 चाहिँ तपाईँले व्यापार गर्नुहुन्छ भनेपछि 1100-1200 त हजुरलाई बस्ने रहेछ होइन?
हजुर।
सधैँ बसिन्छ कि कहिलेकाहीँ अब धेर थोर के कस्तो हुन्छ यसो बताइदिनुहोस् न, ताकि तपाईँको यो भिडियो हेरेर चाहिँ धेरैजना युवाहरूलाई चाहिँ इन्सपायर होस् कि उहाँहरूले पनि म पनि उहाँ जस्तै काम गर्न चाहन्छु भन्ने टाइपको एउटा मनमा चाहिँ त्यो आत्मबल आओस् भनेर नै मैले तपाईँलाई यो भिडियो क्वेसन गरिरहेको छु। के भन्न चाहनुहुन्छ तपाईँले अब यो विषयमा चाहिँ भनिदिनुहोस् न अलिकति।
होइन, कहिलेकाहीँ यस्तो के परेको खण्डमा चाहिँ होइन, व्यापार अलिक कम हुन नि सक्छ। त्यो अब अलि व्यापारिकता अलिक कम हुनसक्छ, अनि त्यही कारणले गर्दा नभए त्यस्तै हुनसक्छ होइन।
हजुर,
तर त्यस्तै भएको बेलामा चाहिँ हुन्छ भन्नु पऱ्यो पैसा व्यापारी।
भनेपछि हजुरले यो चटपटे पसल होइन कति जति लगानी गर्नुभयो हजुरले?
50,000 जति गयो।
यो पसलमा तपाईँको 50,000 जति लगानी छ है?
हजुर।
भनेपछि सबैभन्दा महँगो त गाडा नै होला होइन? गाडालाई कति जति पर्दो रहेछ तपाईँलाई थाहा छ?
15,000 जति गयो। 15,000 जति गयो।
ए, गाडालाई चाहिँ 15,000 जति पऱ्यो होइन? भनेपछि काठमाडौँमा 4-5 वर्ष बस्नु भएको छ, यहाँ पनि अब 1 वर्ष जति भयो भन्नुभयो होइन यो चटपटे राख्नु भएको?
हजुर।
अनि कति जे होस् भनौँ न एजुकेसन चाहिँ हजुरले कति पढ्नुभयो, के यसो खोल्न मिल्छ हजुरको?
एसएलसीसम्म चाहिँ पढ्नु चाहिँ पढ्यो होइन।
हजुर।
एसएलसी पछि अब पढ्नलाई जाउँ भने अब घरको अब आयोजन अनि त्यो घरको समस्याले गर्दा अनि घर छोडेर हिँड्ने बाध्य भयो।
ए, भनेपछि तपाईँ घर छोडेर हिँड्नुभयो।
हजुर।
घरको जेठो छोरो तपाईँ नै हो कि कतिजना दाजुभाइ हुनुहुन्छ तपाईँको?
दाजुभाइमा म एक्लै हो, अनि दिदीबहिनी तिनवटा थियो, अनि दिदीबहिनी तिनवटा अर्काको भइहाल्यो, अनि म एउटा छु अहिले।
तपाईँ एक्लैले आमा बाबालाई हेर्ने जिम्मेवारी थपेको भएर तपाईँ काठमाडौँ छिर्नु भयो होइन?
हजुर।
काठमाडौँ छिर्दा त अब काम त भनेको जस्तो त काम त पाउनु भएन, अथवा के कस्तो लाग्यो तपाईँलाई? त्यो काममा चित्त बुझाउनु भयो कि के कस्तो लाग्यो तपाईँलाई?
काममा त्यो अलि स्यालेरी अलि त्यस्तो चित्त बुझ्ने नभएर अनि त्यही माथि धेरै किचकिच पऱ्यो, अनि त्यही कारणले निस्केर आएँ।
बरु अरूको किचकिचमा गर्नुभन्दा बरु आफ्नै केही गर्छु भनेर चाहिँ तपाईँले यो काम सुरु गर्नुभयो नि त।
हजुर।
भनेपछि तपाईँले त त्यो अरूको काम गर्नुभन्दा त यसमा तपाईँ खुसी हुनुहुन्छ जस्तो लाग्यो
खुसी छु म त, धेरै खुसी छु पहिलाभन्दा।
है।
हजुर, अर्काको काम गर्नुभन्दा आफ्नै काम गर्दामा अब धेरै धेरै थोरै भए पनि नाफा नोक्सान अब त्यति आफूलाई आफ्नो नै हुन्छ भनेर त्यति धेरै खुसी छु।
अहिले चाहिँ धेरै हामी जस्तो दाजुभाइ दिदीबहिनीहरू चाहिँ परदेशिनु परेको छ होइन, यसलाई तपाईँले बाध्यता भन्नुहुन्छ कि अब कसरी लिनुहुन्छ, तपाईँ के बोल्नुहोस् न यस विषयमा
त्यो बाध्यता हुनसक्छ हजुर, बाध्यता।
है?
हजुर।
अब तपाईँ पनि बाध्यताले गर्दाखेरि काठमाडौँ छिर्नु भएको रहेछ होइन, एसएलसी चाहिँ क्लियर गर्नुभयो हजुरले होइन?
हजुर, एसएलसी क्लियर गरेर अनि अब के गर्नु, अब घरको समस्या त्यही हो, अनि घरको समस्याले गर्दा बाध्यताले घरबाट निस्केर जानु पर्यो अब कामको लागि।
अनि पढ्नलाई चाहिँ तपाईँलाई कतिको इन्ट्रेस्ट थियो? अब पढ्न पाएको भए म पनि पढ्थेँ भन्ने टाइपको थियो कि अब होस् अब यतिभन्दा नपढ्ने भन्ने टाइपको थियो?
अन्त एसएलसीबाट प्लस टूसम्म चाहिँ पढ्ने भन्ने विचारमा हिँडिरहेको थियो, तर के गर्नु, त्यो घरको समस्याले गर्दा पढ्न पाएन। त्यसमा अब त्यतिमा एसएलसीमै खुसी छु, अनि त्यही कारणले चुप लागेर हिँडिरहेको छु।
अहिले चाहिँ अब पढ्नलाई पायो भने पढ्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो अहिले चाहिँ?
पढ्नलाई पाए पढ्न मन थियो, तर अहिले अब धेरै वर्ष भयो अनि चुप लागेर ग्यापमा बसिरहेको छु, अहिलेसम्म खुसीले हिँडिरहेको छु।
भनेपछि अब जसोतसो यही कुरालाई अगाडि बढेर आफ्नो जीवनलाई अझै अब व्यापार बिजनेसमै बिजी बनाउन चाहनुहुन्छ तपाईँ?
हजुर।
अन्तिममा हाम्रो दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई खुसीको कुरा सुनाउनु पऱ्यो भने अथवा जस्तै भने तपाईँहरू पनि यसरी नै केही गरेर आफ्नो देशमै बस्नु पऱ्यो भने बस्नुहोस् भनेर तपाईँले कसरी सुनाउन चाहनुहुन्छ उहाँहरूलाई?
दिदीबहिनी दाजुभाइ तथा आमाबुवालाई सबैलाई फर्केर आफ्नै देशमा आउनु, फर्केर होइन, त्यसपछि आफ्नै देशमा अब जे हुन्छ आय आर्जनहरू जे जति हुन्छ त्यो आफ्नै देशमा हुन्छ, त्यो जे गर्यो भने त्यो राम्रो गर्यो भने आफ्नै देशले हुन्छ भन्ने सोचिरहेको छु।
हजुर,
अनि त्यही माथि त्यो फर्केर आउँदा त्यो अब देशमा अब व्यापार व्यवसायहरू जे जति गर्नु छ त्यो आफ्नै देशमा गर्दा त्यो अब आफ्नै देशमा हुन्छ, अरूको देशमा हुँदैन भन्ने त्यो विचारमा।
त्यस्तो भन्नु चाहनुहुन्छ तपाईँ? हुन्छ, तपाईँले यो एकदम यो समय दिनुभयो हजुरलाई एकदमै धन्यवाद।
हवस्, धन्यवाद।
हस्।